दुईपल्ट यो चाहिँ भङ्ग गरिदिनु पार्लियामेन्ट। यो जनताले चुनेको संसद मन परेर गएर भङ्ग गर्न थाल्ने हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको छ। हामीले संविधान क्लोज राखेका छौँ। यसकारण चाहिँ यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ यसले राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदियो। 2 बजे बिहान गरे हुन्थ्यो, 6-7 बजे राति गरे हुन्थ्यो। तर त्यस्तो किसिमको यो लहरमा संसद भङ्ग गर्न थालेपछि त भोलि लहरमा के गर्नु के गर्नु हुँदैन उहाँले। त्यसकारण चाहिँ नि हामीले चाहिँ यो संसद बचाउन आवश्यक थियो। अहिले चाहिँ नि पिरियडिकल इलेक्सन जो चाहिँ इलेक्सनको टाइम हुन्छ, अहिले ठिक टाइम भएको चुनाव हुँदैछ। चुनाव हुने भर्खर हुन्छ, 2 वर्ष अगाडि भङ्ग गरिदिनु उहाँले। त्यसकारण चाहिँ नि चुनाव पद्धति नै हो यो। संसारभरि 5 वर्षमा, कहीँ 4 वर्षमा होला, कहीँ 6 वर्षमा होला, राष्ट्रपतिको 6 वर्षमा हुने, अमेरिकामा 4 वर्षमा हुने छ। यसकारण चाहिँ नि आवधिक निर्वाचन हुन्छ, त्यो आवधिक निर्वाचनलाई स्थायी रूपमा नै हामीले नेपाल राख्नुपर्ने अवस्था छ। त्यस मानेमा हामीले चाहिँ नि आवधिक निर्वाचन अनुसार अहिले हामी निर्वाचन राखेका छौँ। अहिले हाम्रो जो गठबन्धन बनेको छ, गठबन्धन राम्रोसँग चलेको छ। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई सबैलाई, पुरा पुरा सहयोग प्राप्त भएको छ। म त प्रचण्डले भन्नुभयो, म डराएको थिएँ, फेरि उच्च सङ्ख्या पुगेन भने बेइज्जती हुन्छ भनेर सङ्ख्या पनि पुऱ्याइदिनु, उहाँले पुऱ्याइदिनु भयो। यो भयो। त्यस कारण चाहिँ यो विश्वास आफूसँग राम्रो विश्वास छ। कसैले भनेको छैन, हेर्नुहोस् वास्तव भने हो, गलत भने हो। मैले अस्ति हालिहालेँ उसमा त भोट, यो उसमा त मैले भोट हालेँ, हँसिहाल्छु अघि म अस्ति भोट हालेकै हो, फेरि पछि भोट हाल्दैछु, अहिले भोट हाल्ने मैले त के गर्नु, त्यसो भए विश्वास गर्ने कामै छैन। कुरा गर्ने मान्छेले गर्छन्, कतिलाई चाहिँ यस्ता कुरा गरेर छापामा छाप्नु पनि राम्रो हुन्छ भनेर गर्छन् होला। तर नेपाली काङ्ग्रेस सबै साथीहरूले, नेपाली काङ्ग्रेस समर्थक जनताहरूले बुझेका छन् यो अहिलेको संविधान राम्रो संविधान छ, सबैले मिलेर देश बनाउनु पर्ने आवश्यकता छ, बाध्यता छ। सबै मिल्नका लागि यो भन्ने नै छैन। यो शान्ति प्रक्रियामा आएर माओवादी पार्टीका नेता प्रचण्डजीले सदा सदाका लागि नेपालमा जो द्वन्द्व थियो, लडाइँ छ, उसको अन्त गरेर उहाँले स्थायी शान्ति ल्याउनु भएको छ। यो सानो काम गर्नुभएको होइन उहाँले। म त उहाँलाई भरे पनि बहादुर नेता भनेको थिएँ वास्तवमा, किनभनेदेखिलाई उहाँको पार्टीमा सम्पूर्ण पार्टीलाई ल्याएर छोड्नु